लगानीकर्ताहरूले कुनै पनि कम्पनीको सेयरमा लगानी गर्नु अगाडि सो कम्पनीको बारेमा विस्तृत जानकारी लिनु जरुरी छ। साथै सो कम्पनीले समय समयमा प्रकाशित गर्ने वित्तीय विवरणहरूमा उल्लेखित वित्तीय सूचकहरूले के कस्तो प्रगति गरेका छन् भनेर हेर्ने सबैभन्दा सजिलो तरिका भनेको नेप्से अल्फा वेबसाइट हो। आज हामी तपाईहरुलाई नेप्से अल्फा वेबसाइटको माध्यमबाट कसरी चाहिँ कम्पनीहरूको वित्तीय विवरण सजिलैसँग हेर्न सकिन्छ भनेर सिकाउन गइरहेका छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। उदाहरणको रूपमा भर्खरै दोस्रो त्रैमासिकको रिपोर्ट सार्वजनिक गरेर चर्चाको केन्द्रबिन्दुमा रहेको फरवर्ड माइक्रोफाइनेन्स वित्तीय संस्था लिमिटेडले चाहिँ आफ्नो वित्तीय सूचकहरूमा के कस्तो ग्रोथ गर्यो भनेर यो भिडियो मार्फत हामी एनालाइसिस गर्नेछौँ। साथै तपाईहरुलाई कुनै पनि कम्पनीहरूको चाहिँ रिपोर्ट कसरी हेर्ने र सो कम्पनीहरूको बारेमा कसरी चाहिँ सम्पूर्ण जानकारी प्राप्त गर्ने भनेर पनि सिकाउनेछौँ। सुरुमा तपाईले nepsealpha.com website खोल्नुहोला। यो खुलिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ कम्पनी नेम र सिम्बल। यहाँ तपाईहरुले कुन कम्पनीको वित्तीय विवरण हेर्न चाहनुहुन्छ अथवा कुन कम्पनीको बारेमा जानकारी लिन चाहनुहुन्छ त्यो कम्पनीको नाम अथवा सिम्बल टाइप गर्नुहोला। हामी फरवर्ड कम्युनिटी माइक्रोफाइनेन्स वित्तीय संस्था लिमिटेड चुज गर्यौँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ फरवर्ड कम्युनिटी माइक्रोफाइनेन्स वित्तीय संस्था लिमिटेड खुलिसकेको छ। यहाँ दिएको छ स्टक सेन्टिमेन्ट। स्टक सेन्टिमेन्ट भनेको चाहिँ लगानीकर्ताहरू यो स्टकमा के कस्तो आकर्षित छन् यो स्टकको सेयर किन्नको लागि, यो स्टक किन्नको लागि भनेर यहाँ एउटा घडी देखाइएको छ र यो घडीमा चाहिँ एउटा सुई देखाइएको छ। अहिले यो सुई भनेको 40 देखि 60 को बिन्दुमा छ, भनेको यो चाहिँ न्युट्रल जोनमा छ। यदि यो 60 देखि 100 को बिचमा हुन्छ भने चाहिँ लगानीकर्ताहरू यो कम्पनीको सेयर किन्न इच्छुक छन् भन्ने यो स्टक सेन्टिमेन्ट वाचबाट चाहिँ हामी देख्न सकिन्छ। अब फरवर्ड माइक्रोफाइनेन्स वित्तीय संस्था लिमिटेडको बारेमा केही जानकारी हेरौँ। यहाँ फरवर्ड सेक्टर भनेर माइक्रोफाइनेन्स दिएको छ। फेब्रुअरी 3, 2022 अनुसार यो कम्पनीको बजार मूल्य 2490 देखाइएको छ भने यो कम्पनीको जम्मा बजार पुँजीकरण 21 अर्ब रहेको देखिन्छ। त्यस्तै यो कम्पनीको चुक्ता पुँजी 84 करोड 44 लाख रुपियाँ देखिन्छ भने यो कम्पनीको 52 हप्ताको हाई मूल्य 3348 छ भने 52 हप्ताको लो सेयरको मूल्य 2050 देखिन्छ। यो कम्पनीले प्रकाशित गरेको रिपोर्टमा यो कम्पनीको प्रति सेयर आम्दानी 108 रुपियाँ 50 पैसा छ भने यो कम्पनीको पी रेसियो 26.3 गुणा बढी छ भनेर देखाइएको छ। त्यस्तै यहाँ प्राइस टु ग्रोथ भनेको बुक भ्यालु भनेको छ। प्राइस टु बुक भ्यालु भनेको चाहिँ सो कम्पनीको सेयरको मूल्य चाहिँ यो कम्पनीको बुक भ्यालुभन्दा कति गुणा बढी छ भनेर जनाउने एउटा सूचक हो। यसरी हेर्दाखेरि यो कम्पनीको प्राइस टु बुक भ्यालु 8.97 times बढी देखिन्छ। त्यस्तै यो कम्पनीको रिटर्न अन इक्विटी 42.54% छ भने यो कम्पनीको बुक भ्यालु 277.64 रहेको छ। अब तपाईले यो फरवर्ड माइक्रोफाइनेन्सको जेनरल इन्फर्मेसनहरू यहाँ हेर्न सक्नुहुन्छ। जस्तै फरवर्ड माइक्रोफाइनेन्सको बोनस सेयर यदि तपाईले पाउनुहुन्छ र तपाईको खातामा आएन भने तपाईले यो कम्पनीको सेयर रजिस्टर एनएमबी क्यापिटल लिमिटेडसँग सम्पर्क गर्ने, यो कम्पनी फरवर्ड माइक्रोफाइनेन्सको वेबसाइट, त्यसको email address, contact number, head office र यो म्यानेजमेन्टको सिइओको नाम के हो र यो फरवर्ड माइक्रोफाइनेन्समा प्रमोटरको कति प्रतिशत होल्डिङ छ र पब्लिकको कति प्रतिशत होल्डिङ छ भनेर यहाँबाट चाहिँ तपाईले सजिलै हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ न्युज सेक्सनमा जानुभयो भने यो फरवर्ड माइक्रोफाइनेन्ससँग सम्बन्धित न्युजहरू तपाईले यहाँ पढ्न हेर्न सक्नुहुनेछ। त्यस्तै यहाँ अनाउन्समेन्ट रहेको छ। अनाउन्समेन्टमा चाहिँ यो फरवर्ड माइक्रोफाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडले अनाउन्समेन्ट गरेका जस्तै लाभांशहरू भयो, त्यसपछि राइट सेयरहरू भयो, अक्सन सेयरहरूको बारेमा चाहिँ यहाँ जानकारी दिएको हुन्छ। त्यस्तै यहाँ इन्भेस्टमेन्ट भनेको छ। इन्भेस्टमेन्टमा चाहिँ यहाँ कुनै पनि कम्पनीहरूले घोषणा गरेको लाभांशहरूको बारेमा, त्यस्तै राइट सेयरहरूको बारेमा, एजिएमहरूको बारेमा, अक्सन सेयरहरूको बारेमा चाहिँ जानकारी दिएको हुन्छ। उदाहरणको रूपमा यहाँ डिभिडेन्डमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ फरवर्ड माइक्रोफाइनेन्सले अहिलेसम्म वितरण गरेको लाभांशको इतिहासहरू। जस्तै यसले आर्थिक वर्ष 2073-74 मा 50% बोनस सेयर र 15% लाभांश गरी नगद लाभांश गरी 65% जम्मा लाभांश दिएको देखिन्छ। त्यस्तै यो आर्थिक वर्ष 2077-78 मा 35% बोनस सेयर र 7% नगद लाभांश गरी 42% चाहिँ यसले लाभांश दिएको देखिन्छ। अब यहाँ एजिएम डेट दिएको छ।
यो फरवर्ड माइक्रो फाइनेन्सले कहिले कहिले एजिएम गर्यो भनेर यहाँ एजिएमको डेटहरू दिएको छ। त्यस्तै यहाँ फरवर्ड माइक्रो फाइनेन्सहरूले जारी गरेको राइट सेयर अथवा हकप्रतहरूको चाहिँ यहाँ जानकारी दिएको छ। यसरी हेर्दा यहाँ अहिलेसम्म यसले राइट सेयर जारी गरेको देखिँदैन। त्यस्तै यहाँ अक्सन सेयरहरूको बारेमा जानकारी गराइएको छ। अक्सन सेयरहरू भनेको चाहिँ यसले राइट सेयर जारी गरेर नबिकेको सेयरहरू अक्सनमा आउँछ, साथै प्रमोटर सेयरहरू चाहिँ पब्लिकमा परिवर्तन गर्नु पर्यो भने अक्सनको मार्फत बिक्री गरिन्छ। यसरी हेर्दाखेरि लास्ट टाइम 1 जनवरी 2021मा चाहिँ यसले 3,94,634 किता प्रमोटर सेयरलाई चाहिँ अक्सनमा पब्लिक सेयरमा बेचेको देखिन्छ। अब यहाँ तपाईँले अर्को देख्न सक्नुहुन्छ टेक्निकल चार्ट भनेको छ। फरवर्ड माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ टेक्निकल इन्डिकेटरहरूले के देखाउँछ भनेर तपाईँले टेक्निकल इन्डिकेटरहरू प्रयोग गरेर पनि यसको चाहिँ टेक्निकल वेबाट हेर्न सक्नुहुनेछ। त्यस्तै यहाँ फरकास्ट भनेको छ। फरकास्टमा चाहिँ यहाँ विगत एक वर्षको डाटाहरूलाई लिएर यो कम्पनीको प्राइस कहाँसम्म जान सक्छ भनेर चाहिँ यहाँ फरकास्ट गरेको छ। त्यस्तै अर्को बुँदा यहाँ सिजनेबिलिटी भनेको छ। यो भनेको चाहिँ कुन महिनामा यो कम्पनीको सेयर मूल्य के कति प्रतिशतले बढ्यो अथवा घट्यो भनेर पास्टको डाटा र अहिलेको डाटा हेर्ने एउटा चाहिँ चार्ट हो। तपाईँले उदाहरणको रूपमा यहाँ हेर्न सक्नुहुन्छ, मन्थली डाटाहरू यहाँ दिएको छ। जस्तै जनवरीमा यो कम्पनीको सेयर मूल्य 11.29%ले बढ्यो, फेब्रुअरी महिनामा 7.69%ले बढ्यो, त्यस्तै मार्च महिनामा 2.87%ले घट्यो, अप्रिल महिनामा 19.74%ले बढ्यो, त्यस्तै मे महिनामा 2.6%ले घट्यो भनेर यहाँ मासिकी रूपमा यो कम्पनीको सेयर मूल्यमा भएको उतार चढाव दिएको छ भने यहाँ चाहिँ साप्ताहिक रूपमा बजारमा भएको यो कम्पनीको सेयर मूल्यमा भएको उतार चढाव दिएको छ। तपाईँहरूले पनि नेप्से अल्फाको माध्यमबाट सो कुनै हेर्न चाहेको कम्पनीको सेयर मूल्य कुन महिनामा के कति प्रतिशतले बढेको छ अथवा घटेको छ भनेर सजिलै हेर्न सक्नुहुनेछ। त्यस्तै लगानीकर्ताहरूले अर्को हेर्नै पर्ने टपिक रहेको छ फाइनेन्सियल। तपाईँले यहाँ फाइनेन्सियलको माध्यमबाट कुनै पनि कम्पनीहरूले प्रकाशित गरेको 5वटा त्रैमासिकको डाटाहरू दिएको हुन्छ। सो डाटाहरू हेरेर तपाईँहरूले सो कम्पनीले विभिन्न वित्तीय सूचकहरूमा के कस्तो ग्रोथ गर्यो भनेर सजिलैसँग छुट्याउन सक्नुहुनेछ। उदाहरणको रूपमा हामीले हेरौँ, यहाँ 2077-78को Q2 को डाटा दिएको छ, 2077-78को Q3को, 2077-78को Q4को, त्यस्तै 2077-78-79को Q1को र 78-79को Q2को डाटा दिएको छ। यहाँ इयर टु इयर ग्रोथ भनेको छ भने यहाँ विभिन्न वित्तीय सूचकहरूको नाम दिएको छ। यहाँ 2077-78को Q2 र 2078-79को Q2को डाटाहरूलाई चाहिँ तपाईँले तुलना गर्नुभयो भने इयर टु इयर ग्रोथ देख्न सक्नुहुन्छ भने तपाईँले क्वार्टर टु क्वार्टर चाहिँ ग्रोथ देख्नलाई 2078-79 Q1को डाटालाई 2078-79 Q2को डाटासँग तुलना गरेर हेर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको रूपमा यो कम्पनीको पेड अप क्यापिटल हेर्दाखेरि अघिल्लो वर्ष 2077-78को Q2मा 50 करोड थियो भने अहिले 2078-79को Q2मा 84 करोड रुपियाँ पुगेको छ। भनेको यो कम्पनीको पेड अप क्यापिटल वार्षिकी रूपमा 68.75%ले वृद्धि भएको छ भनेर भनिएको छ। त्यस्तै यो कम्पनीको जगेडा कोषमा अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासिकमा 1 अर्ब 10 करोड रुपियाँ सञ्चित थियो भने अहिले बढेर 1 अर्ब 50 करोड रुपियाँ पुगेको छ। भनेको चाहिँ यो कम्पनीको जगेडा कोष 36.2%ले बढेको छ भनेर यहाँ देखाइएको छ। त्यस्तै अब क्वार्टर टु क्वार्टर के कस्तो ग्रोथ छ भनेर हेर्न चाहनुहुन्छ भने यहाँ 2078-79को Q1मा यो कम्पनीको जगेडा कोषमा 1 अर्ब 34 करोड थियो भने अहिले बढेर 1 अर्ब 50 करोड भएको छ। यसरी हेर्दाखेरि हरेक त्रैमासिकमा यो कम्पनीको जगेडा कोष पनि बढ्दै गएको तपाईँले देख्न सक्नुहुन्छ। साथै अन्य विभिन्न वित्तीय सूचकहरू के कसरी बढ्यो भनेर तपाईँले यहाँ सजिलै हेर्न सक्नुहुनेछ नेप्से अल्फाको माध्यमबाट। त्यस्तै अर्को रहेको छ यहाँ रिपोर्ट। रिपोर्टमा चाहिँ यो कम्पनीहरूले प्रकाशित गरेको ओरिजिनल रिपोर्टहरू चाहिँ यहाँ हुन्छन्। तपाईँले यहाँ गएर यो कम्पनीहरूले प्रकाशित गरेको ओरिजिनल रिपोर्टहरू हेर्न सक्नुहुन्छ। साथै यहाँ सिङ्गल्स दिएको छ। सिङ्गल्सभित्र चाहिँ सो कम्पनीको सेक्टरसँग तुलना गरेर राखिएको हुन्छ। जस्तै उदाहरणको लागि फरवर्ड माइक्रो फाइनेन्स भनेको माइक्रो फाइनेन्स सेक्टरको कम्पनी हो र फरवर्ड माइक्रो फाइनेन्सका वित्तीय सूचकहरूलाई चाहिँ माइक्रो फाइनेन्स सेक्टरका टप र लो वित्तीय सूचक भएका कम्पनीहरूसँग तुलना गरिएको हुन्छ। उदाहरणको रूपमा हेरौँ, पी भनेको चाहिँ प्राइस अर्निङ रेसियो, यो चाहिँ जति कम भयो त्यति राम्रो मानिन्छ। फरवर्ड माइक्रो फाइनेन्सको पी 26.3 छ भने माइक्रो फाइनेन्स सेक्टरमा सबैभन्दा बढी पी भएको कम्पनी जनउत्थान हो, जसको चाहिँ पी रेसियो 92.48 छ।
त्यस्तै एनयुबिएलको 19.91 छ। यो चाहिँ माइक्रो फाइनेन्स सेक्टरको सबैभन्दा कम पी भएको कम्पनी हो भनेर भनिएको छ। यसरी हेर्दाखेरि फरवर्ड माइक्रो फाइनेन्स कम्पनीको पी राम्रो देखिन्छ, सेक्टरको लो भन्दा अलिकति मात्रै बढी छ। त्यस्तै अर्को रहेको छ पिबिभी भनेको price to book value. Price to book value भनेको चाहिँ यो कम्पनीको बुक भ्यालुको तुलनामा मार्केट प्राइस कति गुणाले बढी छ भनेर जनाउने सूचक हो प्राइस टु बुक भ्यालु भनेको। यसरी हेर्दाखेरि फरवर्ड माइक्रो फाइनेन्सको बजार मूल्य, सेयरको बजार मूल्य चाहिँ यो कम्पनीको बुक भ्यालुभन्दा 8.97 टाइम्स मात्रै बढी देखिन्छ। त्यस्तै यो माइक्रो फाइनेन्स सेक्टरमा सबैभन्दा बढी प्राइस भएको, आफ्नो बुक भ्यालुभन्दा सबैभन्दा बढी प्राइस भएको माइक्रो फाइनेन्स चाहिँ महिला लघुवित्त रहेको छ, जसको चाहिँ आफ्नो बुक भ्यालुभन्दा बजार मूल्य 15.34 टाइम्स बढिरहेको छ भने सबैभन्दा कम चाहिँ ग्रामीण लघुवित्तको रहेको छ 5.03%। आफ्नो बुक भ्यालुभन्दा सो कम्पनीको प्राइस जति कम हुन्छ, जति टाइम्स कम हुन्छ, त्यति चाहिँ सो कम्पनीमा लगानी गर्दा जोखिम कम हुन्छ। त्यस्तै अर्को रहेको छ यहाँ return on equity. Return on equity भनेको चाहिँ संस्थाले कमाएको नाफाबाट यस संस्थाका सेयरधनीहरूले कति प्रतिशतसम्म प्रतिफल पाउन सक्छन् भनेर नाप्ने एउटा वित्तीय सूचक हो। यो चाहिँ जति धेरै भयो त्यति राम्रो मानिन्छ। फरवर्ड माइक्रो फाइनेन्सको आरओई 42.54% रहेको छ भने माइक्रो फाइनेन्स सेक्टरमा सबैभन्दा बढी आरओई भएको कम्पनी भनेको चाहिँ नेसनल माइक्रो फाइनेन्स रहेछ, जसको चाहिँ 47.93% छ। त्यस्तै सेक्टरको सबैभन्दा लो आरएसडिसी लघुवित्त रहेको छ 9.89%। आरओईको आधारमा पनि फरवर्ड माइक्रो फाइनेन्स एकदमै राम्रो देखिन्छ। त्यस्तै अर्को यो पिएस खासै हेर्नु पर्दैन। अर्को हेर्नुपर्ने रहेको छ यहाँ पिजी। पिजी भनेको चाहिँ कुनै निश्चित समयमा कुनै कम्पनीको सेयर मूल्यमा भएको वृद्धि अनुसार सो कम्पनीको आम्दानीमा वृद्धि छ छैन भनेर नाप्ने एउटा सूचकलाई पिजी भनिन्छ। पिजी चाहिँ 3 देखि 5 वर्षको अवधिको लिएको छ। पिजी चाहिँ एक मात्र भयो भने त्यो कम्पनीको प्राइस र सेयर मूल्य राम्रो ग्रोथ छ भन्ने बुझिन्छ भने एकभन्दा कम छ भने सो कम्पनीको सेयर मूल्य चाहिँ अन्डर भ्यालु छ भनेर बुझिन्छ र एकभन्दा माथि हुनु चाहिँ त्यति राम्रो मानिँदैन, दुईभन्दा माथि हुनु चाहिँ त्यति राम्रो मानिँदैन। यसरी हेर्दाखेरि सेक्टरमा सबैभन्दा बढी पिजी भएको चाहिँ आरएमडिसी लघुवित्त रहेको छ, जसको चाहिँ 18.66 रहेको छ भने सबैभन्दा कम भएको चाहिँ मेरो माइक्रो फाइनेन्स रहेको छ, जसको चाहिँ 0.84 रहेको छ। त्यस्तै अर्को रहेको छ यहाँ return on assets ROA. ROA भनेको चाहिँ संस्थामा भएको स्रोत र पुँजीको अधिकतम उपयोग गरेर संस्थाले कति प्रतिशतसम्म प्रतिफल कमायो भनेर नाप्ने सूचक आरओए हो। आरओए जति धेरै भयो त्यति राम्रो मानिन्छ। फरवर्ड माइक्रो फाइनेन्सको आरओए 4.31% रहेको छ भने माइक्रो फाइनेन्स सेक्टरमा सबैभन्दा बढी आरओए भएको कम्पनी चाहिँ एनयुबिएल रहेको छ, जसको 6.20% हो भने सबैभन्दा कम भएको चाहिँ मिरमिरे रहेको छ, जसको चाहिँ 0.96% हो। आरओएको आधारमा पनि फरवर्ड माइक्रो फाइनेन्स उत्कृष्ट नै देखिन्छ। त्यस्तै अर्को रहेको छ यहाँ डिभिडेन्ड यिल्ड। डिभिडेन्ड यिल्ड भनेको चाहिँ के हो भन्नुहुन्छ भने लाभांश पारित नाप्ने, लाभांश प्रतिशत नाप्ने वित्तीय सूचक चाहिँ डिभिडेन्ड यिल्ड हो, जसले चाहिँ हरेक वर्ष कम्पनीको सेयर मूल्यको तुलनामा कति प्रतिशत लाभांश दिन्छ भनेर नाप्ने गर्दछ। यसरी हेर्दाखेरि फरवर्ड माइक्रो फाइनेन्सको सेयर मूल्यको तुलनामा 1.69% चाहिँ लाभांश दिन्छ भनेर जनाउँछ भने यो सेक्टरको हाई एसएलबिएसएल रहेको छ, जसको चाहिँ 2.42% रहेको छ भने सबैभन्दा कम चाहिँ सिभिल लघुवित्त रहेको छ। सिभिल लघुवित्तको चाहिँ 0.33% रहेको छ। यसको सेयर मूल्यको तपाईँको 1.69% गर्नुभयो भने यो कम्पनीले कति प्रतिशतसम्म लाभांश दिन सक्छ भनेर तपाईँले निकाल्न सक्नुहुनेछ। त्यस्तै अर्को पे आउट रेसियो रहेको छ। यो भनेको चाहिँ डिभिडेन्ड पे आउट रेसियो पनि भनिन्छ यसलाई। कम्पनीको नाफाबाट कति प्रतिशतसम्म सेयरधनीहरूलाई लाभांशको रूपमा दिन सक्छ भनेर हेर्न चाहिँ हामी डिभिडेन्ड पे आउट रेसियो अथवा पे आउट रेसियो हेर्ने गर्दछौँ। यसरी हेर्दाखेरि फरवर्ड माइक्रो फाइनेन्सले आफ्नो नाफाबाट 43.91% सम्म आफ्ना सेयरधनीहरूलाई लाभांश दिन्छ भनेर जनाउँछ भने सबैभन्दा बढी जनउत्थानले 192.74% सम्म लाभांश दिन्छ भनेर जनाउँछ भने सबैभन्दा कम एनआइसिएल बिएसएलले 12.39% सम्म लाभांश दिन्छ भनेर जनाउँछ। यो डिभिडेन्ड पे आउट रेसियो चाहिँ विगतमा यी कम्पनीहरूले दिएको लाभांशको अनुपात हेरेर निकालिएको हुन्छ।
यदि कुनै पनि कम्पनीको डिभिडेन्ड पेआउट रेसियो 100% भन्दा माथि छ भने सो कम्पनीले हरेक वर्ष दिने लाभांशमा चाहिँ एकरूपता नहुन पनि सक्छ। डिभिडेन्ड पेआउट रेसियोको आधारमा पनि फरवर्ड माइक्रो फाइनेन्स एकदमै राम्रो देखिन्छ। त्यस्तै अर्को रहेको छ यहाँ quarter to quarter earning growth। यो कम्पनीले आफ्नो नाफामा हरेक त्रैमासिकमा के कस्तो ग्रोथ गरेको छ भनेर यहाँ दिएको छ। यसरी हेर्दाखेरि फरवर्ड माइक्रो फाइनेन्सको क्वार्टर टु क्वार्टर ग्रोथ 172.92% रहेको छ भने सबैभन्दा बढी आरएमडिसी लघुवित्तको 351.35% रहेको छ। त्यस्तै सबैभन्दा कम ग्रामीण लघुवित्तको 2.44% रहेको छ। त्यस्तै यहाँ वार्षिकी ग्रोथको प्रतिशत दिएको छ भने यहाँ डेप्ट टु इक्विटी रेसियो दिएको छ। डेप्ट टु इक्विटी रेसियो भनेको चाहिँ यो कम्पनीले आफूसँग भएको इक्विटीको तुलनामा कति टाइम्स बढी ऋण लिएको छ भनेर हेर्ने सूचक चाहिँ डेप्ट टु इक्विटी रेसियो। यसरी हेर्दा चाहिँ फरवर्ड माइक्रो फाइनेन्सले 7.99 टाइम्स चाहिँ आफ्नो इक्विटीभन्दा बढी ऋण लिएको देखिन्छ। त्यस्तै तपाईँले यहाँ फन्डामेन्टल सिग्नल्सहरू देखिसकेपछि यतापट्टि टेक्निकल सिग्नल्सको पार्ट रहेको छ। तपाईँले टेक्निकल सिग्नल्सको विभिन्न टेक्निकल इन्डिकेटरहरूको अवस्था के कस्तो छ भनेर कुनै पनि कम्पनीहरूको चाहिँ टेक्निकल वेबाट विश्लेषण गर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यो भिडियो यति नै। तपाईँहरू पनि नेप्से अल्फाको वेबसाइट प्रयोग गरेर कुनै पनि कम्पनीहरूको बारेमा चाहिँ सम्पूर्ण विस्तृत जानकारी थाहा पाउन सक्नुहुनेछ। साथै सो कम्पनीको वित्तीय सूचकहरूमा के कस्तो ग्रोथ भयो भनेर सजिलैसँग हेर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।